स्वागत छ सम्पूर्णलाई आजको नयाँ भिडियोमा। र आज हामी अभिलेख व्यवस्थापनको बारेमा पढ्नेछौँ र सङ्गठित संस्थाको हामीले सिलेबस वाइज भिडियो अपलोड गरिरहेको छौँ, जसमा हामी योभन्दा अगाडिको टपिकहरू सजिलैसँग कसरी त्यो ट्याकल गर्ने र कुन कुन टपिकमा कुन कुन कुरा पढ्नुपर्छ भन्ने कुरा हामी छलफल गरिसकेका छौँ। र आज हामी अभिलेख व्यवस्थापनको बारेमा कुरा गर्छौँ र अभिलेख व्यवस्थापनमा पनि हामी सधैँ झैँ आउटलाइन सेक्सनमा रहेर कुरा गर्नेछौँ। र यसमा हेरिराख्नु भएको छ, यो आउटलाइनमा हेर्दै गर्दाखेरि तपाईँले अभिलेख व्यवस्थापनको अर्थ पढ्नुपर्ने हुन्छ र अर्थ हामीले बुझ्छौँ यसको बारेमा। अनि त्यसपछि अर्को तपाईँको के हो त भन्दाखेरि यसको गुणको बारेमा हामीले छलफल गर्नेछौँ, अभिलेख व्यवस्थापनमा कस्तो कस्तो गुण हुनुपर्छ भन्ने कुरामा। अनि यसलाई धुल्याउने प्रक्रियाहरू अथवा वर्गीकरण गर्ने प्रक्रियाको बारेमा हामीले वर्गीकरण कसरी वर्गीकरण गरेको छ अनि वर्गीकरण गर्दा के केलाई आधार मानिएको छ भन्ने कुराले हामी रहेर कुरा गर्छौँ। अनि त्यसपछि अभिलेखको चक्रको बारेमा हामी अलिकति जान्छौँ। अनि त्यसपछि आधारभूत सिद्धान्तहरू, यसको आधारभूत सिद्धान्तहरू के छन् त भन्दाखेरि, मान्यताहरू के छन् त भन्ने कुरामा हामीले रहेर अलिकति कुरा गरिदिन्छौँ। अनि त्यसपछि यो अभिलेख व्यवस्थापन गर्ने विधि कस्तो हुन्छ है, विधि कस्तो हुन्छ भनेपछि त्यसको बारेमा हामी अलिकति छलफल गर्छौँ र त्यसपछि प्रकारको बारेमा हामी अलिकति हेर्छौँ। र यति गरिसकेपछि हाम्रो सिलेबसमा यो जुन रहेको छ अभिलेख व्यवस्थापन, त्यहाँबाट हामीले सके जति तपाईँको यति कन्टेन्ट हामीले राम्रैसँग बुझेर पढ्यो भने लगभग लगभग इनफ हुन्छ है यसको अभिलेख व्यवस्थापनको लागि। अब केही पनि ढिला नगरिकन हामी सिधै तपाईँको कन्टेन्टमा छिर्छौँ र कन्टेन्टमा हेर्दै गर्दाखेरि हामीले सुरुमा के गर्छौँ त भन्दाखेरि अभिलेख व्यवस्थापनको अर्थ भनेर बुझ्छौँ। सुरुमै अर्थ भनेर बुझ्छौँ। यो अभिलेख व्यवस्थापन जुन छ त्यसलाई इङ्ग्लिसमा के भनिन्छ भन्दाखेरि यसलाई रेकर्ड म्यानेजमेन्ट भनेर भनिन्छ है। यसलाई के भनिन्छ अरे? रेकर्ड म्यानेजमेन्ट भनेर भनिन्छ। जसमा तपाईँले सबभन्दा सुरुमा यो अभिलेख व्यवस्थापन पढ्दै गर्दाखेरि सबभन्दा सुरुमा अभिलेखको बारेमा जान्नुपर्ने हुन्छ। अभिलेख भनेको के हो भनेर बुझ्नुपर्ने हुन्छ है। अभिलेख भनेर बुझ्दाखेरि तपाईँले के बुझ्नुपर्छ त भन्दाखेरि अभिलेख रेकर्ड जुन छ त्यो रेकर्डलाई तपाईँले के बुझ्नुपर्छ त भनेपछि रेकर्डलाई हामीले रेकर्ड जुन शब्द छ त्यो रेकर्ड शब्द कहाँबाट आएको हो भन्ने कुरा जान्नुपर्ने हुन्छ अलिकति। रेकर्ड भन्ने शब्द जान्दै गर्दाखेरि तपाईँले के बुझिदिनुपर्छ त भन्दाखेरि यो रेकर्ड शब्द ल्याटिन भाषाको कहाँबाट आएको हुन्छ त भन्दाखेरि रेकर्डरीबाट आएको हो, जसको के हुन्छ त भन्दाखेरि जसको अर्थ टु किप इन मेमोरी भनेर भन्छ है। रेकर्डरी जुन रेकर्ड शब्द छ त्यो ल्याटिन भाषाको कहाँबाट आएको हो अरे? रेकर्डरीबाट आएको हो, जसको अर्थ के हुन्छ त भन्दाखेरि to keep in memory भनेर भन्छ। र अर्को भाषामा बुझ्दाखेरि रेकर्ड भनेको के हो त भन्दाखेरि लेख, प्रमाण, धातुको पाता, अनि त्यसपछि टेप, फाइल, जसलाई हामी के भन्छौँ भन्दाखेरि चिरकाल अथवा भविष्यका लागि सुरक्षित राख्छौँ भने त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि अभिलेख भनेर भन्छौँ, ठिक छ। अनि अर्को तपाईँको भौतिक विद्युतीय है, भौतिक हुनसक्छ अथवा विद्युतीय हुनसक्छ हो, त्यस्तो तपाईँको के हुन्छ त भन्दाखेरि अभिलेखलाई जसलाई हामी भविष्यको कार्य सम्पादनका लागि सहजता सिर्जना गर्नको लागि हामीले के गर्छौँ त भन्दाखेरि राख्छौँ भने त्यसलाई हामी भौतिक अथवा विद्युतीय अभिलेख पनि भनेर भन्छौँ। त्यसपछि प्रशासनिक कार्य सम्पादन अथवा जवाबदेहिता सुनिश्चित गर्ने आधार पनि हो भनेर भन्छ। रेकर्ड भनेको कस्तो हो त भन्दाखेरि रेकर्ड भनेको त्यस्तो तपाईँको के हो त भन्दाखेरि वस्तु अथवा डकुमेन्ट हो जसलाई हामी के गर्छौँ त भन्दाखेरि प्रशासनिक कार्य सम्पादन गर्न र जवाबदेहिता सुनिश्चित गर्नको लागि हामीले के गर्छौँ त भन्दाखेरि एउटा आदान प्रदान अथवा बेस भनेर फन्डामेन्टल तपाईँको रूपमा लिने गरिन्छ। अब त्यसपछि हामी यो रेकर्ड व्यवस्थापनको अभिलेख बुझ्यौँ। अनि अभिलेख बुझिसकेपछि हामीले यहाँ अभिलेख छ, त्यो अभिलेखलाई हामी अभिलेखमा हुनुपर्ने गुण के के हुन्छ त भन्दाखेरि अभिलेखमा हुनुपर्ने गुणलाई सम्झिनको लागि हामीले एउटा ट्रिक ल्याएको छौँ र त्यो ट्रिक रहेको छ सरप्राइज भन्ने छ। यो सरप्राइज तपाईँले जान्नुभयो भने तपाईँले यसैबाट तपाईँको यसको के जान्न सक्नुहुन्छ, गुण अथवा तपाईँको गुण अथवा तत्त्व हो भने यसलाई राम्रो पक्ष के हो त भन्ने कुरा तपाईँले जान्न सक्नुहुन्छ। अब त्यो राम्रो अभिलेख हुनको लागि के के चाहिन्छ त भन्दाखेरि यसबाट के हुन्छ, स्पेसिफिक, जसलाई विशिष्टता भनेर भन्छ, एउटा विशेष स्पेसिफिक हुनुपर्छ भनेर भन्छ। यो भनेको अपडेट हुनुपर्छ, टाइम टु टाइम के हुनुपर्छ अरे साथी हो, अपडेट हुनुपर्छ। त्यसपछि आर भनेको रिलायबल हुनुपर्छ, रिलायबल भनेको भरपर्दो है, भरपर्दो हुनुपर्छ, न कि तपाईँको हावाको तालमा हुनुपर्छ भन्ने छ है। पी भनेको प्रिसाइज, प्रिसाइज भनेको छोटो अथवा संक्षिप्त हुनुपर्छ। अब धेरै लेन्दी कुनै अभिलेख हुन्छ होइन, त्यो धेरै लेन्दी पनि हुनु भएन, एउटा एकदमै प्रिसाइज हुनुपर्छ, छोटो हुनुपर्छ र मिठो हुनुपर्छ भनेर भन्छ। त्यसपछि आर भनेको रिलेभेन्ट भनेर भन्छ। रिलेभेन्ट भनेको सान्दर्भिक हुन्छ। सान्दर्भिक भनेको टाइम अनुसारको अथवा तपाईँको जुन अप्रोच हुन्छ अथवा सिचुएसन हुन्छ त्यससँग रिलेटेड हुनुपर्छ भनेर भन्छ। त्यसपछि आई भनेको इन्फर्मेटिभ भनेर भन्छ। अब सूचनामूलक भनेर भन्छ। अब जुनसुकै डकुमेन्ट छ त्यसमा सूचनै छैन भनेपछि त्यो सूचना नभएको डकुमेन्टलाई भविष्यमा राखेर केही काम छ त? छैन। भनेपछि के गर्नुपर्छ त भन्दाखेरि सूचनामूलक हुनुपर्छ भनेर भन्छ। त्यसपछि यस भनेको स्पोन्टेनियस भनेर भन्छ। स्पोन्टेनियस भनेको स्वाभाविक हुनुपर्छ है। त्यसपछि ई भनेको इभिडेन्सियल भनेर भन्छ, तथ्यपरक। तपाईँको कुनै पनि तथ्यपरक छैन भनेपछि लिगली त्यसमा केही पनि तथ्य छैन भनेपछि त्यसलाई हामी राखेर केही काम छैन भनेपछि इभिडेन्सियल हुनुपर्छ। र एस भनेको साइन्टिफिक हुनुपर्छ भनेर भन्छ, एउटा वैज्ञानिक हुनुपर्छ भनेर भन्छ है। अनि त्यसपछि अभिलेख व्यवस्थापनको अनि अर्को तपाईँको के छ त भन्दाखेरि अभिलेख व्यवस्थापन जुन प्रक्रिया हामीले पढ्छौँ त्यो प्रक्रिया तपाईँको अथवा वर्गीकरण जुन छ त्यो तपाईँले यताउति बुकमा पढिराख्नु भएको होला होइन। तर हामी जे कुरा गर्छौँ त्यो एथोराइज कुरा मात्र गर्छौँ। एथोराइज बाहेक अरू तपाईँको छ भने हामीले अर्को पनि बाटो हेर्छौँ, तर सके जति हामीलाई एथोराइज कुरा मिल्छ भने त्यो एथोराइज कुरा हामीले अवश्य पनि तपाईँलाई प्रोभाइड गर्नेछौँ। र यसमा तपाईँको जुन अभिलेख धुल्याउने प्रक्रिया हुन्छ त्यो हामी कहाँबाट ल्याएको छौँ त भन्दाखेरि सरकारी कागजात धुल्याउने नियम 2027 भन्ने छ, त्यो अनुसार हामी यो प्रक्रिया ल्याएको छौँ। र तपाईँले योभन्दा पहिला तपाईँले यो डकुमेन्ट डाउनलोड गरेर हेर्नुभयो भने तपाईँले सजिलो हुन्छ र त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ है। तैपनि तपाईँले मैले छोटकरीमा यहाँ राखिदिएको छु, जसमा तपाईँले फर्स्ट अफ अल सुरुमा के गर्नुपर्ने हुन्छ त भन्दाखेरि अभिलेख धुल्याउने प्रक्रिया फर्स्टमा के गर्नुपर्छ, काम तामेल भएको एक वर्ष पछि धुल्याउने कागजात भनेर भन्छ। तपाईँले काम भयो र काम भइसकेपछि तपाईँले एक वर्षभित्रै तपाईँले धुल्याउने कागजातहरू कुन छ त भन्दाखेरि त्यस्तो क्याटेगोरीमा पर्ने कागजातहरू कुन छ, यहाँबाट प्रश्न आउने एकदमै प्रोभाबल छ है। तपाईँले यसलाई अलिकति महत्त्वपूर्ण भिभिआई भनेर तपाईँले यसै बुझिदिनु होला। र यसमा एक वर्षपछि तपाईँको धुल्याउने कागजातहरू कस्तो कस्तो हुन्छ भन्दाखेरि सरस्वती पढ्दै जाउँ। दैनिकीदेखि अर्धवार्षिक प्रतिवेदनहरू हुन्छ है। तपाईँले दैनिक कुनै पनि कारोबार गरिराख्नु भएको छ अनि त्यसपछि अर्धवार्षिक 6 महिनामा जुन प्रतिवेदन तयार हुन्छ भनेपछि त्यसलाई हामी एकै वर्षमा के गर्नुपर्ने हुन्छ त भन्दाखेरि धुल्याउनु पर्ने हुन्छ भनेर भन्छ। त्यसपछि अर्को नेपाल राजपत्र प्रकाशित भइसकेको ऐन विनियम आदेश सूचना मस्यौदा प्रतिहरू र सो प्रकाशित गर्ने सम्बन्धमा भएको लेखापढी कागजात भनेर भन्छ। लेखापढी कागजात भनेर भन्छ, त्यो एक वर्षमा धुल्याउनुपर्छ भनेर भन्छ। बस्ती कस्तो त भन्दाखेरि कुनै पनि राजपत्रमा प्रकाशित भएको जुन ऐन नियम आदेश सूचना मस्यौदाहरू छ त्यसको लागि तपाईँले सुरुमै तपाईँले लेखापढी गर्नुहुन्छ। त्यसको बेसिसमा तपाईँले सुरुमै तपाईँले त्यसलाई मस्यौदा तयार पारिएको हुन्छ भनेपछि त्यस्तो कागजातलाई हामीले एक वर्षभित्र के गर्नुपर्छ, धुल्याउनुपर्छ भनेर भन्छ। त्यसपछि परिपत्र गर्ने शुद्ध कार्यालयमा रहने बाहेक बुर्दी है, नुर्दी छ कि बुर्दी छ, बुर्दी सामेल सम्बन्धी परिपत्र अथवा इलाका प्रहरी भनेर भन्छ। अब कुनै पनि तपाईँले सुरु कार्यालयमा रहेको बुर्दी जुन हुन्छ त्यो बुर्दी बाहेकको तपाईँको तामेल सम्बन्धी परिपत्र इलाका प्रहरी जुन हुन्छ त्यसलाई हामी एक वर्ष भित्रमा परिपत्रहरू, त्यस्तो परिपत्रहरू एक वर्षभित्रमा धुल्याउनु पर्ने हुन्छ भनेर भन्छ। त्यसपछि कर्मचारीको नियुक्ति बिदा सम्बन्धी निवेदन, निकासा, सरुवा बढुवा अनि सम्बन्धी पत्रहरू सो कर्मचारी ठेकिएको ठाउँबाट है, तोकिएको ठाउँबाट अन्य सरुवा बढुवा भएपछि तपाईँले त्यस्तो कागजातहरू पनि के गर्नुपर्ने हुन्छ त भन्दाखेरि एक वर्षभित्र धुल्याउनु पर्ने हुन्छ भनेर भन्छ। जस्तै कर्मचारीको नियुक्तिको पत्र भयो, त्यसपछि बिदाको पत्र भयो, निवेदन बिदाको सम्बन्धी निवेदन दिएको हुन्छ, त्यसपछि सरुवा बढुवाको पत्रहरू हुन्छ, हो त्यस्तो पत्रलाई हामी के गर्नुपर्ने हुन्छ, एक वर्षभित्र धुल्याउनु पर्ने हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। त्यसपछि माइनर्स किताब बाहेक बैठक किताब होइन, माइनस किताब हुन्छ त्यो बाहेक तपाईँको बैठक किताब हुन्छ, प्रत्येक तपाईँले बैठक बढ्नुहुन्छ त्यसमा तपाईँले बैठकको किताब हुन्छ, त्यसलाई पनि तपाईँले के गर्नुपर्ने हुन्छ, एक वर्षभित्र धुल्याउनु पर्ने हुन्छ। त्यसपछि अर्को तपाईँको कर्मचारीहरूको सापटी, किस्ताबन्दी, दैनिक भत्ता, भ्रमण भत्ता, निजलाई सम्मेलन, सेमिनार अनि अध्ययन तालिम आदिमा पठाइएको सम्बन्धी लेखा परीक्षण गराउन पर्ने र यसमा गराई अन्तिम तपाईँको फरफारक भएपछि तपाईँले जुन गर्नुहुन्छ त्यसलाई हामी के भन्छौँ भन्दाखेरि एक वर्षभित्रमै धुल्याउनु पर्ने हुन्छ। जस्तै तपाईँको निकाय, सेमिनार अनि त्यो अध्ययन विधामा तपाईँको आदिमा पठाइएको सम्बन्धी लेखा परीक्षण छ भनेपछि त्यसलाई हामी के गर्नुपर्ने हुन्छ त भन्दाखेरि तपाईँको 1 वर्षभित्रमा धुल्याउनु पर्ने हुन्छ। त्यसपछि दैविक प्रकोप पीडित सहायता सम्बन्धी कागजातहरू छ भने, दैविक प्रकोपहरू छ र त्यससँग सम्बन्धित कागजातहरू छ भनेपछि त्यसलाई पनि हामीले के गर्नुपर्ने हुन्छ, 1 वर्षभित्र धुल्याउनु पर्ने हुन्छ भनेर भन्छ। त्यसपछि अर्को क्याटेगोरी छ, तपाईँले 2 नम्बरमा हेर्न सक्नुहुन्छ, काम तामेल र भएको 3 वर्षभित्र तपाईँले धुल्याउने कागजात भनेर भन्छ। काम भइसक्यो र त्यो काम भइसकेपछि 3 वर्षभित्र धुल्याउने कागजातहरू के के छन् त भन्दा नक्सा र डिजाइन सम्बन्धी तथ्याङ्क बाहेक, नक्सा र डिजाइनसँग सम्बन्धित तथ्याङ्क बाहेक जति पनि हुन्छ त्यो निर्माण कार्य सम्बन्धी योजना हैन, त्यो नक्सा र तथ्याङ्क गर्नको लागि त्यो योजना बनाइन्छ, सम्झौता गरिन्छ, ठेक्का पट्टा गरिन्छ, अनुदान सम्बन्धी कागजात र सो कार्य पुरा भएपछि लेखा परीक्षण गराउनु पर्ने भए गराई अन्तिम रूपमा फरफारक भएपछि लेखा परीक्षण गराउनु नपर्ने सम्बन्धित कागजातहरू पुरा भएपछि तपाईँले के गर्नुपर्ने हुन्छ, त्यसलाई धुल्याउनु पर्ने हुन्छ। नक्सा र त्यो डिजाइनसँग सम्बन्धित जति पनि तपाईँको योजना सम्झौता र ठेक्कापट्टाको अनुदान सम्बन्धी जुन कागजातहरू हुन्छ त्यो कागजातहरू तपाईँले अन्तिम लेखा परीक्षण गराइसकेपछि जुन काम नलाग्ने तपाईँको जुन कागजातहरू हुन्छ त्यसलाई हामी के गर्नुपर्ने हुन्छ, 3 वर्षभित्र के गर्नुपर्ने हुन्छ, धुल्याउनु पर्ने हुन्छ भनेर बुझ्नुपर्ने। अनि त्यसपछि स्थानीय निकायको सङ्ख्या थप घट गर्ने, त्यसपछि विषय सम्बन्धी कागजातहरू, स्थानीय निकायको सङ्ख्याहरू थप घट गर्ने जुन सम्बन्धित कागजातहरू त्यसको विषयसँग सम्बन्धित कागजातहरू छ भनेपछि त्यसलाई पनि 3 वर्षभित्र के गर्नुपर्छ, धुल्याउनुपर्छ भनेपर्छ। अरू लेखा 3 वर्षपछि है, 3 वर्षभित्र होइन, 3 वर्षपछि भनेपर्छ, 1 वर्ष भित्र होइन पछि भनेर भनेको छ है। अलिकति मिस्टेक भयो भनेपछि त्यसलाई अलिकति इरोर त्यो सम्झिनु होला। त्यसपछि अरू लेखा सम्बन्धी कागजात लेखा परीक्षण भई गराउनु पर्ने भए गराई अन्तिम फरफारक भएपछि तपाईँले के गर्नुपर्ने हुन्छ, सुरुको लेखा सम्बन्धी कागजातहरू छ, लेखा परीक्षण गराउनु पर्ने भए गराइसकेपछि अन्तिम फरफारक भएपछि तपाईँले के गर्नुपर्ने हुन्छ, तपाईँको धुल्याउनु पर्ने हुन्छ भनेर भन्छ। त्यसपछि काम तमेल भएको 5 वर्ष, अर्को भनेको काम तमेल भएपछि 5 वर्ष भएपछि तपाईँले धुल्याउने कागजात भनेपछि 5 वर्षसम्म राख्ने कागजात भन्दा पनि भयो र 5 वर्षपछि तपाईँले धुल्याउने कागजात भन्दा पनि भयो। अब के के छ त भन्दाखेरि 5 वर्षमा धुल्याउने कागजात त भन्दा 5 वर्षपछि मान्छे विदेशी राष्ट्रमा सरकारी स्तरबाट पठाइएको बधाई, शुभकामना र संवेदना सन्देशहरू भनेर भन्छ। विदेशी निकायहरूसँग अथवा विदेशी राष्ट्रहरूसँग कुनै पनि स्तरमा पठाइएको बधाई पत्र छ, शुभकामना पत्र छ अथवा संवेदना पत्र छ अथवा सन्देश छ भने त्यस्तो कागजातहरू तपाईँले 5 वर्षसम्म के गर्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ र 5 वर्षपछि मात्र तपाईँले त्यसलाई के गर्नुपर्ने हुन्छ, धुल्याउनु पर्ने हुन्छ है त। त्यसपछि हाजिरी बिदा रेकर्ड राखी कर्मचारीको हाजिरी फारम पनि के गर्नुपर्ने हुन्छ त भन्दाखेरि 5 वर्षपछि नै के गर्नुपर्ने हुन्छ, धुल्याउनु पर्ने हुन्छ र 5 वर्षसम्म यसलाई राख्नुपर्ने हुन्छ। कस्तो त भन्दाखेरि हाजिरी बिदा रेकर्ड राखी कर्मचारीको हाजिरी जुन फारम हुन्छ, तपाईँले जुन तपाईँको गभर्मेन्ट कर्मचारी हुनुहुन्छ भनेपछि तपाईँको जुन रेकर्ड राखेको हुन्छ त्यो 5 वर्षसम्म राख्छ, अनि त्यसपछि मात्र त्यसलाई के गर्ने पर्छ, धुल्याउनु पर्ने हुन्छ। त्यसपछि कुनै योजना र स्वशासित संस्थाको प्रगति प्रतिवेदन भन्ने भन्छ। कुनै पनि योजना हुन सक्छ र कुनै पनि संस्थाको प्रगति विवरण छ भनेपछि त्यसलाई पनि 5 वर्षसम्म राखेको हुन्छ। साधारण जानकारीका लागि आएको परिपत्र र बोधार्थ भनेर भन्छ। साधारण जानकारीका लागि आएको सर्कुलर जुन हुन्छ र बोधार्थ पत्र हुन्छ भनेपछि त्यसलाई पनि 5 वर्षसम्म राख्नुपर्ने हुन्छ। कर्मचारीको नोकरी विवरण है, त्यसपछि गोप्य प्रतिवेदन, कर्मचारीको सेवा छुटेको 5 वर्ष पुगेपछि तपाईँले मात्र के गर्नुपर्ने हुन्छ भनेपछि धुल्याउनु पर्ने हुन्छ। कुनै पनि गभर्मेन्ट कर्मचारी छ र तपाईँले त्यसमा कुनै पनि संस्थामा इनरोल हुनुभयो भने त्यसको तपाईँको नोकरीको विवरण हुन्छ नि, त्यसको विवरण आफ्नो तपाईँको पर्सनल विवरण हुन्छ हैन, त्यसको सम्पत्ति सम्बन्धी विवरण हुन्छ, त्यसको गोप्य विवरण हुन्छ। हो त्यस्तो विवरणहरू अथवा त्यस्तो विवरणहरू सेवाबाट छुटिएको भनेपछि गभर्मेन्ट जबबाट रिटायर भइसकेपछि 5 वर्षसम्म तपाईँको त्यो डकुमेन्टहरू के गर्नुपर्ने हुन्छ त, राख्नुपर्ने हुन्छ। र 4 नम्बरमा रहेको छ अर्को तामिल 10 वर्षपछि तपाईँले धुल्याउने कागजातहरू के के छन् त भन्दा 10 वर्षसम्म राख्ने कागजातहरू के के छन् त भन्दाखेरि वार्षिक प्रतिवेदन भनेर भन्छ। कुनै पनि संस्था हुनसक्छ, कुनै पनि अर्गनाइजेसन हुनसक्छ भनेपछि त्यसलाई 10 वर्षसम्म के गर्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ भनेर भन्छ। त्यसपछि हात हतियार, त्यसपछि विदेश लाने है, हात हतियार विदेश लाने वा विदेशबाट ल्याउने इजाजत पत्र प्राप्त सम्बन्धी कागजातहरू, जुन हात हतियार हुन्छ हैन, त्यस्तो तपाईँको विदेशबाट ल्याउने जहाँ लैजाने त्यस्तो इजाजत पत्र सम्बन्धी जुन कागजातहरू हुन्छन् त्यसलाई हामी के गर्नुपर्ने हुन्छ त भन्दाखेरि 10 वर्षसम्म राख्नुपर्ने हुन्छ भनेर भन्छ। मित्र राष्ट्रका प्रतिनिधिहरू भ्रमण सम्बन्धी कागजात, मित्र राष्ट्रहरूसँग तपाईँले भ्रमण गर्नुभयो र त्यसमा भ्रमण गर्न जानुभयो भनेपछि त्यस्तो कागजातहरू छ भनेपछि पनि हामी 10 वर्षसम्म राख्नुपर्ने हुन्छ। कर्मचारीको दरबन्दी आदेश भनेर भन्छ। कर्मचारीको दरबन्दी आदेश सम्बन्धी कागजात पनि के गर्नुपर्ने हुन्छ, 10 वर्षसम्म राख्नुपर्ने हुन्छ। सार्वजनिक रूपमा प्रकाशित नहुने समय समयको अधिकार प्रत्यायोजन सम्बन्धी अख्तियारी आदेश भनेर भन्छ। तपाईँको कुनै पनि तपाईँको सार्वजनिक रूपमा प्रकाशित नहुने जुन आदेशहरू छ, अधिकारहरू छ, त्यो प्रत्यायोजन पनि गर्न नहुने र अख्तियारी आदेशहरू छ भनेपछि त्यस्तो कागजातहरू, त्यस्तो विषयका सम्बन्धित कागजातहरू पनि तपाईँले समय समयमा 10 वर्षसम्म के गर्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ। र 10 वर्षसम्म राख्नुपर्ने 20 वर्षसम्म राख्नुपर्ने कागजातहरू के के छन् त भन्दाखेरि अर्को 5 नम्बरमा राहदानी मूल विषय है, राहदानी सम्बन्धी दस्तखत र अरू भित्री पत्र भनेर भन्छ। राहदानी जुन हामीले पासपोर्ट भनेर भन्छौँ नि, हो त्यसलाई तपाईँले मूल विषयहरू अथवा राहदानी सम्बन्धी दस्तखतहरू तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि 20 वर्षसम्म राख्नुपर्ने हुन्छ भनेर भन्छ। सरकारी अथवा गैर सरकारी अड्डा, अदालत वा उद्योग धन्दा, व्यापार व्यवसाय र अन्य कुनै खास कार्यका सम्बन्धमा विस्तृत अध्ययन गरी तपाईँले तथ्याङ्क सुझाव सहितको नेपाल सरकार समक्ष भएको प्रतिवेदन, आएको प्रतिवेदनलाई पनि के गर्नुपर्ने हुन्छ त भन्दाखेरि 20 वर्षसम्म राख्नुपर्ने हुन्छ। कुनै पनि अड्डा हुन्छ, अदालत हुन्छ, उद्योग धन्दा हुन्छन्, व्यापार हुन्छ, व्यवसाय हुन्छन्, त्यसको बारेमा खास कार्य सम्बन्धमा विस्तृत अध्ययन गरी तथ्याङ्क र सुझाव सहितको नेपाल सरकार समक्ष पेश गरेको जुन प्रतिवेदन हुन्छ त्यसलाई हामी के गर्नुपर्ने हुन्छ त भन्दाखेरि त्यसलाई हामी 20 वर्षसम्म राख्नुपर्ने हुन्छ। त्यसपछि निर्माण सम्बन्धी मेजरमेन्ट बुक है, मेजरमेन्ट बुक भनेर भन्छौँ। सो निर्माण पुरा भइसकेपछि मात्र के गर्नुपर्ने हुन्छ त भन्दाखेरि सो निर्माण पुरा भइसकेपछि मात्र तपाईँले त्यो कागजातहरू डिस्ट्रोय गर्नुपर्ने हुन्छ, धुल्याउनु पर्ने हुन्छ। त्यसपछि कर्मचारीलाई चुनाव लड्न, व्यापार अथवा व्यवसाय वा गर्न स्वीकृति दिने सम्बन्धी कागजातहरू पनि के गर्नुहुन्छ, कर्मचारीलाई कुनै कुनै चुनाव लड्न अन्त पछाडि व्यापार र व्यवसाय गर्नको लागि स्वीकृति दिने सम्बन्धमा कागजातहरू पनि तपाईँले के गर्नुपर्छ, 20 वर्षसम्म राख्नुपर्ने हुन्छ भनेर भन्छ। त्यसपछि 6 नम्बरमा रहेको छ तपाईँले कहिल्यै नधुल्याउने कागजात अथवा 20 वर्षभन्दा पनि बढी अथवा माथिसम्म राख्ने कागजातहरू के हुन्छन्, सधैँभरि राख्ने कागजातहरू के के छन् त भन्दाखेरि त्यसको बारेमा हामीले यहाँ हेर्न सक्नुहुन्छ। र त्यसमा तपाईँको लाल मोहर लागेको कागजात भनेर भन्छ। नेपाल सरकारको लाल मोहर लागेको कागजात जस्तै तपाईँको के भयो त भन्दाखेरि धगजनीको जुन लाल पूर्जा हुन्छ नि, हो त्यस्तोहरूलाई तपाईँले लाल मोहर लागेको कागजातहरू पनि तपाईँले 20 वर्षसम्म राख्नुपर्ने हुन्छ। तत्काल कायम रहेको राष्ट्र प्रमुखको हैसियतमा काम गर्ने पदाधिकारीबाट हस्ताक्षर भएको कागजातहरू हुन्छ भनेपछि तपाईँले तत्कालै तपाईँको राष्ट्र प्रमुखको हैसियतले तपाईँले पदाधिकारीबाट हस्ताक्षर भएको कागजातहरू पनि के गर्नुपर्ने हुन्छ, सधैँभरि राख्नुपर्ने हुन्छ, जस्तै तपाईँको नागरिकता भयो है। त्यसपछि विदेशी राष्ट्रहरू, अन्तर्राष्ट्रिय संस्था र अन्य विदेशी संस्थासँग भएको सन्धि सम्झौता र तम सम्बन्धी लेखापढी भएको महत्त्वपूर्ण कागजातहरू पनि के गर्नुपर्ने, सधैँभरि राख्नुपर्ने हुन्छ। जस्तै तपाईँको सिमानाको सम्झौता भयो, सुदौली सन्धि भयो होइन, त्यस्तोहरू सन्धिहरू छ भनेपछि त्यसलाई हामी के गर्नुपर्ने हुन्छ त भन्दाखेरि तपाईँले वर्षैभरि अथवा सधैँभरि राख्नुपर्ने हुन्छ है। त्यसपछि नेपालको समयको नक्साहरू तपाईँले के गर्नुपर्ने हुन्छ, तपाईँको सधैँभरि राख्नुपर्ने हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ है। तपाईँको नेपालको जुन नक्साहरू हुन्छ त्योसँग तपाईँको सधैँभरि राख्नुपर्ने हुन्छ। त्यसपछि देशको सिमाना सम्बन्धी देखापढी भएको कागजातहरू पनि के गर्नुपर्ने हुन्छ, सधैँभरि राख्नुपर्ने हुन्छ। नेपाल र विदेशी राष्ट्रहरूको प्रतिनिधिहरूको संयुक्त विज्ञप्ति पनि राख्नुपर्ने हुन्छ। त्यसपछि सम्बन्धित मन्त्रालयमा रहेको मन्त्री परिषदहरूको निर्णय मूल प्रतिहरू पनि सधैँभरिको लागि राख्नुपर्ने हुन्छ। त्यसपछि देशका शान्ति सुरक्षा सम्बन्धी महत्त्वपूर्ण कागजातहरू पनि राख्नुपर्ने हुन्छ। त्यसपछि अमौद्रिक ऐन होइन, सवाल, सदन, सङ्घ, त्यसपछि निशानहरू पनि के गर्नुपर्छ, जुन निशानहरू हामी हेर्छौँ नि नेपाल सरकारको, त्यसपछि लोकसेवा आयोगको है, त्यस्तो तपाईँले सधैँभरि राख्नुपर्ने हुन्छ। चल अचल सम्पत्तिका हैसियत हकदैया दर्शाउने कागजातहरू पनि राख्नुपर्ने हुन्छ। चल अचल सम्पत्तिलाई हकदैया जुन अधिकार जनाउने जुन तपाईँको कागजातहरू हुन्छ त्यो पनि राख्नुपर्ने हुन्छ। नापी नक्साको कागजातहरू राख्नुपर्ने हुन्छ। कर्मचारीको सिट रोल भन्ने कागजात राख्नुपर्ने हुन्छ। नेपाल सरकार बाढी प्रतिवादी है, वादी प्रतिवादी भएको मुद्दामा तपाईँले वा नेपाल सरकारलाई सरोकार भएको मुद्दामा अधिकार प्राप्त अड्डा तथा अदालतबाट भएको अन्तिम फैसला र अन्तिम आदेशहरू पनि के गर्नुपर्ने हुन्छ त भन्दाखेरि सधैँभरिको लागि राख्नुपर्ने हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। त्यसपछि कार्यालय प्रमुखले उचित सम्झेका तपाईँको के हुन्छ त भन्दाखेरि अरू कागजातहरू, कार्यालय प्रमुखले उचित सम्झेका अन्य कागजातहरू पनि के गर्नुपर्ने हुन्छ त भन्दाखेरि राख्नुपर्ने हुन्छ। नागरिकता र नागरिकहरूको मुद्दा सम्बन्धी विषयहरू पनि राख्नुपर्ने हुन्छ है। विदेशी राष्ट्रसँग भएको लेखापढी कागजातहरू पनि के गर्नुपर्ने हुन्छ त भन्दाखेरि तपाईँको 20 वर्षभन्दा पनि माथि अथवा सधैँभरिको लागि राख्नुपर्ने हुन्छ। त्यसपछि आयोगका प्रतिवेदनहरू, विभिन्न आयोगहरू हुन्छन्, जस्तै संवैधानिक आयोग भयो, त्यसपछि लोकसेवा आयोग भयो, त्यसपछि तपाईँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग भयो, त्यस्ता महिला आयोग भयो, मधेसी आयोग भयो, हो त्यस्ता आयोगहरूको प्रतिवेदनहरू पनि के गर्नुपर्ने हुन्छ त भन्दाखेरि वर्षौभरि तपाईँले सधैँभरि राख्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि अर्को तपाईँले महत्त्व र प्राथमिकताको आधारमा तपाईँले वर्गीकरण कसरी गर्न सकिन्छ, त्यो त हामी ऐनको आधारमा वर्गीकरण गरेको थियौँ, तर कानुनको आधारमा वर्गीकरण गरेको थियौँ है, लिगली तपाईँले एथोराइज डकुमेन्टको आधारमा वर्गीकरण गरेको थियौँ, तर महत्त्व र प्राथमिकताको आधारमा कसरी वर्गीकरण गरिएको छ त भन्दा तपाईँले अति महत्त्वपूर्ण तपाईँको कागजात हुन्छ, अति महत्त्वपूर्ण अभिलेख हुन्छन्, महत्त्वपूर्ण अभिलेख हुन्छन्, उपयोगी अभिलेख हुन्छन्, त्यसपछि कम उपयोगी अथवा अनावश्यक र साधारण तपाईँको अभिलेख हुन्छन्, जसमा तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि अति महत्त्वपूर्ण भनेको कहिल्यै नधुल्याउने अभिलेख भनेर भन्छौँ, जस्तै नक्सा, देशको सिमानाको सम्झौता, शान्ति सुरक्षा सम्मेलन र नापी कार्यालयमा भएका जुन पनि लालमोहर लागेका कुराहरू तपाईँले सधैँभरि अथवा अति महत्त्वपूर्ण हुन्छ, सधैँभरि राख्नुपर्ने हुन्छ है। त्यसपछि महत्त्वपूर्ण भनेको 10 देखि 20 वर्षसम्म मात्र राख्ने, जस्तै खरिद, ठेक्का, प्रतिवेदनहरू तपाईँले 20 वर्षसम्म, 10 देखि 20 वर्षसम्म राख्नुपर्ने हुन्छ है। त्यसपछि उपयोगी भनेको उपयोगी डकुमेन्ट अथवा उपयोगी अभिलेख भनेको के हो त भन्दाखेरि 1 देखि 10 वर्षसम्म राख्ने भनेर भन्छ। त्यसपछि कम उपयोगी अथवा अनावश्यक अथवा साधारण भनेको 1 वर्षसम्म राख्ने, जुन हामीले अघि पढ्यौँ नि हो, त्यसैलाई तपाईँले यसरी क्याटेगोरीमा महत्त्व र प्राथमिकताको आधारमा वर्गीकरण गरेको पाइन्छ। त्यसपछि अभिलेखको चक्र के त भन्दाखेरि अभिलेखको चक्र र साइकल हेर्दै गर्दाखेरि तपाईँले एउटा सूत्र के छ त भन्दाखेरि CURD भनेर याद गर्ने। CURD के त भन्दाखेरि अभिलेखको चक्र भनेर तपाईँले हेर्दै गर्दाखेरि CURD भनेर याद गर्ने। C भनेको तपाईँको प्राप्त सिर्जना होइन, तपाईँको के सङ्कलन भनेर हुन्छ, क्रिएसन भनेर भन्छ। CIU भनेको रिटेन्सन भनेर भन्छ, उपयोगी युटिलाइजेसन भनेर भन्छ र नष्ट भनेको डिस्पोजल भनेर भन्छ है। त्यसपछि अब यसबाहेक तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि व्यवस्थापन विद् विश्लेषणका अनुसार यो तपाईँको बिस्टनका अनुसार के हो त भन्दाखेरि व्यवस्थापनविद बिस्टनका अनुसार यो CURD हो है, बिस्टनका अनुसार यो हो भनेपछि अर्को तपाईँको के हो त भन्दाखेरि तपाईँको यो अन्य यसबाहेक तपाईँले यसरी पढ्न सक्नुहुन्छ, तपाईँले रिटर्नको लागि यसरी लेख्न सक्नुहुन्छ, तर तपाईँले एमसिक्यूको लागि यो पढ्नु होला है। यसमा के गर्नुपर्ने छ भन्दा अभिलेख प्राप्ति र सङ्कलन गर्ने, त्यसपछि अभिलेख वर्गीकरण गर्ने, त्यसपछि प्राथमिकीकरण गर्ने, त्यसपछि भण्डारण गर्ने, त्यसपछि उपयोग र प्रयोग गर्ने, अनि त्यसपछि धुल्याउने र नष्ट गर्ने भनेर भन्छ। यसरी तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि CCSUD भनेर भन्छ। CCSUD, C भनेको कलेक्सन, C भनेको क्लासिफिकेसन, U भनेको S भनेको स्पेसिफिकेसन, अनि त्यसपछि U भनेको युटिलाइजेसन, त्यसपछि D भनेको डिस्पोजल भनेर भन्छ। यति बुझ्दाखेरि भयो है। त्यसपछि अर्को अभिलेख व्यवस्थापनको आधारभूत सिद्धान्तहरू के छन् त भन्दाखेरि अभिलेख व्यवस्थापनको आधारभूत सिद्धान्त भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा स्वीकार्य हुनुपर्छ भनेर भन्छ। त्यसपछि सहजता र सरलताको सिद्धान्त, प्रयोग र अध्ययन पश्चातको सिद्धान्त भनेर भन्छ। जस्तै सिद्धान्तहरू के छन् त भन्दाखेरि उद्देश्यको सिद्धान्त भनेर भन्छ। उद्देश्य भनेको निश्चित उद्देश्य भएको हुनुपर्छ। सुरक्षाको सिद्धान्त, सुरक्षा हुनुपर्छ। गोपनीयताको सिद्धान्त भनेर भन्छ। वर्गीकरणको सिद्धान्त, अनि त्यसपछि कानुनको अनुपालनाको सिद्धान्त, लचकताको सिद्धान्त, फ्लेक्सिबल हुनुपर्छ भनेर भन्छ। जीवन चक्रको सिद्धान्त, निश्चित जीवन चक्र हुनुपर्छ। मितव्ययिताको सिद्धान्त, त्यसपछि प्रमाणिकताको सिद्धान्त, त्यसपछि अभिलेख थन्काइको सिद्धान्त भनेर भन्छ। अभिलेखका प्रकार के हो त भन्दाखेरि अभिलेखका प्रकार कतिवटा हुन्छ त? जम्मा दुईवटा हामीले यसबाट छलफल गरेको छौँ। सक्रिय भनेको एक्टिभ अभिलेख भनेर भन्छौँ। एक्टिभ अभिलेख भनेको तपाईँले सधैँ प्रयोग गरिने अभिलेखलाई हामी एक्टिभ अभिलेख भनेर भन्छौँ। त्यसपछि निष्क्रिय अभिलेख भनेको कहिलेकाहीँ मात्र प्रयोग गरिने हामीलाई इनएक्टिभ अभिलेख भनेर भन्छौँ है। सधैँ प्रयोग गरिने जस्तै तपाईँको जीवनमा जुन तपाईँले पढिराख्नु भएको छ भने लिड कपी होइन, यसरी यस्तो अभिलेखलाई हामी दैनिक रूपमा प्रयोग गरिरहेको हुन्छौँ भनेपछि त्यसलाई हामी एक्टिभ अभिलेख भनेर भन्छौँ। भनेपछि निष्क्रिय अभिलेख भनेको इनएक्टिभ अभिलेख भनेको तपाईँले कहिलेकाहीँ मात्र प्रयोग गर्ने, जस्तै पुराना नोटहरू हुन्छन् होइन, त्यसलाई तपाईँले कहिलेकाहीँ प्रयोग गर्नुहुन्छ नि त, हो त्यसलाई हामी के भन्छौँ? इनएक्टिभ तपाईँको अभिलेख भनेर भन्छौँ। अभिलेख व्यवस्थापनका विधिहरू के छन् त भन्दाखेरि अभिलेख व्यवस्थापनका विधिहरू दुई भागमा विभाजन गरिएको छ।
एउटा आधुनिक विधि र एउटा परम्परागत विधि। अब आधुनिक विधिमा के पर्छ त भन्दाखेरि एउटा फाइलिङको विधि हुन्छ र एउटा अनुक्रमणिकाको विधि हुन्छ भनेर भन्छ। अब यो फाइलिङको विधिमा हामीले फाइलिङमा च्याप्टरमा पढिसकेको छौँ, अनुक्रमणिकाको विधि अनुक्रमणिकाबाट हेर्नेछौँ। र यहाँबाट यहाँ हेर्नु सक्नुहुन्छ फाइलिङको विधि भनेको समतल छ, ठाडो छ, झुन्डिएको छ, विद्युतीय छ, क्युआर बेस छ, क्लाउड बेस छ, होइन, डाटा सेन्टर, त्यसपछि माइक्रोफिल्म भनेर भन्छ। यो त हामी अघि पढिसकेका छौँ। क्लाउड बेस भनेको कुनै पनि क्लाउड हुन्छ, त्यो क्लाउडमा तपाईँको जस्तै तपाईँको के हुन्छ त भन्दाखेरि क्लाउडमा तपाईँले कुनै पनि इन्फर्मेसन राखेर तपाईँले राख्नुभयो भने त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि आधुनिक तपाईँको क्लाउड बेस तपाईँको के हुन्छ त भन्दाखेरि अभिलेख व्यवस्थापन हुन्छ। डाटा सेन्टर भनेको डाटाको तपाईँको डाटा राखेर तपाईँले सेन्टर त्यसमा तपाईँ स्टोरेज गर्नुहुन्छ भनेपछि त्यसलाई डाटा सेन्टर भनेर भन्छ। माइक्रोफिल्म भनेको सानो सानो डकुमेन्ट्री बनाएर तपाईँले त्यो अभिलेख राख्नुहुन्छ भनेपछि त्यसलाई हामी माइक्रोफिल्म भनेर भन्छौँ। आधुनिक अनुक्रमणिकाको आधुनिक विधि भनेको के हो त भन्दाखेरि स्ट्रिप भनेर भन्छौँ, त्यसपछि सर्कल भनेर भन्छौँ, त्यसपछि विद्युतीय भनेर भन्छौँ, त्यसपछि आर्काइभ भनेर भन्छौँ है, इलेक्ट्रोनिक हो आर्काइभ। अनि त्यसपछि अर्को तपाईँको परम्परागत विधि छ। परम्परागत विधिमा फाइलिङमा परम्परागत विधिमा के छ त भन्दाखेरि पोके, यो खोपे सबै पढिसकेका छौँ, तार, बाकस, कार्डबोर्ड भनेर भन्छौँ। त्यसपछि अनुक्रमणिकाको परम्परागत विधि के हो त पुस्तक, खुलापाना, कार्ड, दृश्य कार्ड भनेर भन्छ। त्यसपछि किताबमा राख्ने दर्ता चलानी, ठडा दर्ता चलानी भनेर भन्छौँ। त्यसपछि भौतिक अभिलेखालय भनेर भन्छौँ, भौतिक अभिलेखालय जस्तै भौतिक अभिलेख राख्न सक्छौँ भनेर भन्छौँ। त्यसपछि अर्को तपाईँको के हो त भन्दाखेरि अब त्यसपछि अर्को हामीले पढ्नुपर्ने यो आर्काइभको बारेमा अलिकति बुझौँ। आर्काइभ भनेको के हो त भन्दाखेरि आर्काइभ भनेको तपाईँको अभिलेखालय भनेर भन्छ। यो आर्काइभ भनेको ग्रुप अफ रेकर्ड हो भनेर भन्छ। के हो रे? ग्रुप अफ रेकर्ड हो भनेर भन्छ। यो अभिलेखको समूह हो। यो भौतिक र विद्युतीय दुवै हुन्छ, अभिलेख हुन्छ, जहरूमा व्यवस्थित गरी राखेको ठाउँलाई हामी के भन्छौँ भन्दाखेरि आर्काइभ भनेर भन्छौँ। यसमा के हुन्छ त भन्दाखेरि अभिलेखको सिर्जना र नष्ट गर्ने विधि के के हुन्छ त भन्दाखेरि यो सिर्जना हुन्छ र नष्ट कसरी हुन्छ। सिर्जना गर्ने विधि भनेको कहीँबाट प्राप्त हुन्छन्, सङ्कलन हुन्छन् र सिर्जना हुन्छन् है। तपाईँले सोध्न सक्छ तपाईँको अभिलेख सिर्जना हुने विधिहरू तलको मध्ये के हुन् त भन्दाखेरि यसरी तपाईँले प्राप्त, सङ्कलन र सिर्जना भनेर भन्छ। नष्ट गर्ने विधि के हुन् त भन्दाखेरि च्यात्ने होइन, त्यसपछि गलाउने, त्यसपछि जलाउने, बेच्ने, हटाउने, बगाउने र गाड्ने भनेर भन्छ, जलाउने भनेर भन्छ है। त्यसलाई तपाईँले व्यवस्थित राख्ने त्यो नष्ट गर्ने विधिमा पर्छ। र हामीले यति कन्टेन्ट हेरिसकेपछि लगभग लगभग यहाँबाट हामीले आउन सक्ने प्रोभाबल कन्टेन्टहरू यहाँबाट यति नै हो। र अर्को भिडियोमा हामी फेरि नेक्स्ट भिडियो लिएर आउने जमर्को गर्ने नै छौँ। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। हस्त, धन्यवाद। तपाईँको दिन शुभ रहोस्।